सुरुमा प्रमुख समाचार। गुरुङ समुदाय आज तमु लोसार पर्व मनाउँदै। सरकारको न्यूनतम साझा कार्यक्रम 5 दिनभित्र ल्याउने सत्ता गठबन्धन दलबीच सहमति र विश्वविख्यात फुटबल खेलाडी पेलेको 82 वर्षको उमेरमा निधनले पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। त्यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा काठमाडौँको टुँडीखेलमा गुरुङ समुदायले आज विशेष कार्यक्रमको आयोजना गर्ने भएका छन्। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी हुन्छन्। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेषको समेत प्रदर्शनी गरिनेछ। 15 पुसको नेपालका ब्राह्मण क्षेत्री लगायत अन्य समुदायमा पनि महत्व रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुङ समुदायको महान चाड तमु लोसारको अवसरमा सम्पूर्ण नेपालीमा शान्ति र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज जारी गर्नुभएको शुभकामना सन्देशमा तमु लोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै सभ्य, सुसंस्कृत र समुन्नत मुलुक निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भनी कामना गर्नुभएको छ। सन्देशमा राष्ट्रपति भण्डारीले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा तमु लोसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि भई यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले नयाँ सरकारले मुलुकको सुशासन, गुणस्तरीय जनसेवा प्रवाह, जनसुरक्षा, तीव्र आर्थिक विकास, भौतिक पूर्वाधार निर्माण र समग्र मुलुकको समृद्धिका लागि द्रुत गतिमा काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षलाई स्वागत गर्दै तमु गुरुङ समुदायले हर्षोल्लासका साथ मनाउने तमु लोसारका अवसरमा शुभकामना व्यक्त गर्दै उपराष्ट्रपति पुनले सातै प्रदेशमा संविधान बमोजिम छिट्टै सरकार बन्नेमा पूर्ण विश्वास समेत व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति पुनले तमु लोसारले नेपाली जनताको एकता र सहकार्यलाई सुदृढ बनाएर समुन्नत र समृद्ध नेपाल निर्माणमा अघि बढ्न सबैलाई ऊर्जा प्रदान गर्ने उल्लेख गर्दै सम्पूर्ण नेपालीका बीच आपसी सद्भाव, सामाजिक एकता, भ्रातृत्व र सहिष्णुता कायम राख्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका अनुसरण योग्य उदाहरण रहेको बताउनु भएको छ। नेपाली तमु र दुरा समुदायले पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागतका रूपमा मनाउने लोसार पर्वका अवसरमा आज एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले सद्भाव र एकतालाई प्रवर्धन गर्ने एक विशिष्ट पर्वका रूपमा लोसार स्थापित रहेको बताउनु भएको छ। उहाँले यस पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध सुदृढ हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। सत्ता साझेदार दलले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजक तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल गर्न बसेको सत्ता गठबन्धन दलको बैठकले संयोजकमा एमाले अध्यक्ष ओलीलाई तोक्ने निर्णय गरेको हो। बैठकमा सहभागी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले न्यूनतम साझा कार्यक्रम ल्याउन नेकपा एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकारमा रहेका दलहरूबाट एक एकजना सदस्य रहने गरी समिति बनाउने निर्णय भएको जानकारी दिनुभयो। उपप्रधानमन्त्री लामिछानेले 5 दिनभित्र सरकारका न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी भएको पनि बताउनुभयो। हिजोको बैठकमा प्रधानमन्त्री दाहाल, नेकपा एमालेका अध्यक्ष ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी हुनुहुन्थ्यो। सुरक्षा निकायका पदाधिकारीहरूले भेटघाटको स्पष्ट प्रयोजनका साथै विभागीय स्वीकृति लिनुपर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशसभाका 53 जना प्रदेशसभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। आज दिउँसो 1 बजे प्रदेश प्रमुख देवराज जोशीले प्रदेश प्रमुख कार्यालयका ज्येष्ठ प्रदेश सभा सदस्य मानबहादुर रावललाई सबैभन्दा पहिलो शपथ गराउनुहुनेछ। त्यस लगत्तै ज्येष्ठ प्रदेश सभा सदस्य रावलले प्रदेशका अन्य 52 जना प्रदेश तथा प्रदेश सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको प्रदेश सभा सचिवालयका सचिव देवराज बोगटीले जानकारी दिनुभयो। गृह मन्त्रालयले घुस प्रकरणमा मुछिएका इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई निलम्बन गरेको जनाएको छ।
अब केही अन्तर्राष्ट्रिय समाचार। कम्बोडियाको पोइपेट शहरमा रहेको एउटा क्यासिनोमा आगलागी हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। घटनामा परी 50 भन्दा बढी मानिस घाइते भएका छन्। मृत्यु हुनेमा धेरैजसो थाइल्याण्डबाट आएका ग्राहक र कर्मचारी रहेको अधिकारीहरूले जनाएका छन्। भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि सेवन गर्दा कम्तीमा 18 बालबालिकाको मृत्यु भएको उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मातृशोक परेको छ। मोदीको 100 वर्षीय आमा हिराबेनको आज बिहान निधन भएको हो। स्वास्थ्यमा समस्या आएपछि बुधबार अहमदाबादको युएन मेहता अस्पतालमा उहाँलाई भर्ना गरिएको थियो। अब खेल प्रसंग। ब्राजिलका विश्व चर्चित फुटबल खेलाडी पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। केही वर्ष यता मृगौला र प्रोटेस्टको समस्या झेलिरहनुभएका पेलेको गैराती ब्राजिल स्थित साउ पाउलोमा रहेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भएको हो। पेलेले ब्राजिललाई विश्वकप फुटबल प्रतियोगिताको 3 पटक उपाधि दिलाएका थिए। पेले सहभागी भएको सन् 1958, 1962 र 1970 को विश्वकप फुटबल प्रतियोगितामा ब्राजिलले उपाधि जितेको थियो। त्यस्तै सन् 2000मा Pele FIFA player of the सेन्चुरीका उपाधिबाट सम्मानित हुनुभएको थियो। 17 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका पेलेको वास्तविक नाम भने एजिडिसरन एरेन्ट्स र डो नासिमेन्टो हो। पेले पछिल्लो समय क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उहाँ ब्राजिलको मिनास गेराइसमा सन् 1940 अक्टोबर 23मा जन्मनु भएको थियो। अब मौसम। आज देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। सुरक्षा निकायका पदाधिकारीहरूले भेटघाटको स्पष्ट प्रयोजनका साथै विभागीय स्वीकृति लिनुपर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशसभाका 53 जना प्रदेशसभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। आज दिउँसो 1 बजे प्रदेश प्रमुख देवराज जोशीले प्रदेश प्रमुख कार्यालयका ज्येष्ठ प्रदेश सभा सदस्य मानबहादुर रावललाई सबैभन्दा पहिलो शपथ गराउनुहुनेछ। त्यस लगत्तै ज्येष्ठ प्रदेश सभा सदस्य रावलले प्रदेशका अन्य 52 जना प्रदेश तथा प्रदेश सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको प्रदेश सभा सचिवालयका सचिव देवराज बोगटीले जानकारी दिनुभयो। गृह मन्त्रालयले घुस प्रकरणमा मुछिएका इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई निलम्बन गरेको जनाएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। कम्बोडियाको पोइपेट शहरमा रहेको एउटा क्यासिनोमा आगलागी हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। घटनामा परी 50 भन्दा बढी मानिस घाइते भएका छन्। मृत्यु हुनेमा धेरैजसो थाइल्याण्डबाट आएका ग्राहक र कर्मचारी रहेको अधिकारीहरूले जनाएका छन्। भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि सेवन गर्दा कम्तीमा 18 बालबालिकाको मृत्यु भएको उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मातृशोक परेको छ। मोदीको 100 वर्षीय आमा हिराबेनको आज बिहान निधन भएको हो। स्वास्थ्यमा समस्या आएपछि बुधबार अहमदाबादको युएन मेहता अस्पतालमा उहाँलाई भर्ना गरिएको थियो। अब खेल प्रसंग। ब्राजिलका विश्व चर्चित फुटबल खेलाडी पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। केही वर्ष यता मृगौला र प्रोटेस्टको समस्या झेलिरहनुभएका पेलेको गैराती ब्राजिल स्थित साउ पाउलोमा रहेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भएको हो। पेलेले ब्राजिललाई विश्वकप फुटबल प्रतियोगिताको 3 पटक उपाधि दिलाएका थिए। पेले सहभागी भएको सन् 1958, 1962 र 1970 को विश्वकप फुटबल प्रतियोगितामा ब्राजिलले उपाधि जितेको थियो। त्यस्तै सन् 2000मा Pele FIFA player of the सेन्चुरीका उपाधिबाट सम्मानित हुनुभएको थियो। 17 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका पेलेको वास्तविक नाम भने एजिडिसरन एरेन्ट्स र डो नासिमेन्टो हो। पेले पछिल्लो समय क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उहाँ ब्राजिलको मिनास गेराइसमा सन् 1940 अक्टोबर 23मा जन्मनु भएको थियो। अब मौसम। आज देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। सुरक्षा निकायका पदाधिकारीहरूले भेटघाटको स्पष्ट प्रयोजनका साथै विभागीय स्वीकृति लिनुपर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशसभाका 53 जना प्रदेशसभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। आज दिउँसो 1 बजे प्रदेश प्रमुख देवराज जोशीले प्रदेश प्रमुख कार्यालयका ज्येष्ठ प्रदेश सभा सदस्य मानबहादुर रावललाई सबैभन्दा पहिलो शपथ गराउनुहुनेछ। त्यस लगत्तै ज्येष्ठ प्रदेश सभा सदस्य रावलले प्रदेशका अन्य 52 जना प्रदेश तथा प्रदेश सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको प्रदेश सभा सचिवालयका सचिव देवराज बोगटीले जानकारी दिनुभयो। गृह मन्त्रालयले घुस प्रकरणमा मुछिएका इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई निलम्बन गरेको जनाएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। कम्बोडियाको पोइपेट शहरमा रहेको एउटा क्यासिनोमा आगलागी हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। घटनामा परी 50 भन्दा बढी मानिस घाइते भएका छन्। मृत्यु हुनेमा धेरैजसो थाइल्याण्डबाट आएका ग्राहक र कर्मचारी रहेको अधिकारीहरूले जनाएका छन्। भारतीय कम्पनीले उत्पादन गरेको खोकीको औषधि सेवन गर्दा कम्तीमा 18 बालबालिकाको मृत्यु भएको उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मातृशोक परेको छ। मोदीको 100 वर्षीय आमा हिराबेनको आज बिहान निधन भएको हो। स्वास्थ्यमा समस्या आएपछि बुधबार अहमदाबादको युएन मेहता अस्पतालमा उहाँलाई भर्ना गरिएको थियो। अब खेल प्रसंग। ब्राजिलका विश्व चर्चित फुटबल खेलाडी पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। केही वर्ष यता मृगौला र प्रोटेस्टको समस्या झेलिरहनुभएका पेलेको गैराती ब्राजिल स्थित साउ पाउलोमा रहेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भएको हो। पेलेले ब्राजिललाई विश्वकप फुटबल प्रतियोगिताको 3 पटक उपाधि दिलाएका थिए। पेले सहभागी भएको सन् 1958, 1962 र 1970 को विश्वकप फुटबल प्रतियोगितामा ब्राजिलले उपाधि जितेको थियो। त्यस्तै सन् 2000मा Pele FIFA player of the सेन्चुरीका उपाधिबाट सम्मानित हुनुभएको थियो। 17 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका पेलेको वास्तविक नाम भने एजिडिसरन एरेन्ट्स र डो नासिमेन्टो हो। पेले पछिल्लो समय क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उहाँ ब्राजिलको मिनास गेराइसमा सन् 1940 अक्टोबर 23मा जन्मनु भएको थियो। अब मौसम। आज देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ।